Guys, welcome to our Juna vlog.
Hello, नमस्ते सबैजनालाई अनि welcome छ सबैजनालाई मेरो सानो युट्युब च्यानलमा। आज चाहिँ नानी र म चाहिँ फानु कुच्चो फान्नु जाँदै गरेको अवस्था। अनि हामी चाहिँ हेरिरहेको छौँ, पुरा घाम लागिरहेछ। नानी त देखा न, हाम्रो भ्यू चाहिँ, गाउँको भ्यू चाहिँ यस्तो छ है साथीहरू।
यो चाहिँ रमितेको भ्यू आजको। अनि हामी चाहिँ यता हौ, यता। अनि हामी चाहिँ गोठालो गर्दै जाँदैछौँ कुचो फान्नु। दादा डेडीहरूले बाख्रा चाहिँ अघि लगिसक्नु भयो अनि हामी चाहिँ यहाँ अलिक ढिलो भयो हाम्रो चाहिँ। यहाँ चाहिँ हाम्रो आजको
म आज चाहिँ छान्नुको लागि जाँदै गरेको, धेरै भयो काम नगरेको।
सो हामी चाहिँ फाइनली रोड पुग्न आँट्यौँ। आन्टीको यहाँ हालत खराब भइसक्यो हिँड्नु नसकेर। यहाँ चाहिँ हाम्रो रोड आइपुग्यौँ हामी बल्ल बल्ल। तर हामी चाहिँ रोडमा फाइनली पुग्यौँ अब। अनि हामी चाहिँ अब यहाँदेखि चाहिँ हामी रोडै रोड जान्छौँ यहाँ माथिको डाँडासम्म, त्यहाँदेखि पल्लो डाँडा, अनि त्यस पछाडि बल्ल हाम्रो कुचो बगान आउँछ। यो तल चाहिँ हाम्रो घर।
अब हामी त्यता जाने बाटो।
यो बाटो चाहिँ हामी जाँदैछौँ। हामी पुग्नुपर्ने चाहिँ ऊ माथि डाँडाको उता पल्लोपट्टिको डाँडामा हो। हामी चाहिँ भर्खर यहाँ छौँ। गाइस, हामी चाहिँ होइन बाटोमा जाने क्रममा यहाँ चाहिँ हाम्रो नेचुरल वाटर, पलाएको पानी
थापेर खाने।
गोठालेहरूले चाहिँ यसरी बनाउनु भएको। अनि हामी चाहिँ यहाँ थापेर खाँदैछौँ।
भर्नुलाई टाइम लाग्ने रहेछ नि त।
म भोग थाममा काममा जाँदाखेरि चाहिँ यहीँ खान्छु। जुना आन्टीले चाहिँ खाँदै हुनुहुन्छ।
कतिको सफा छ नानी, कतिको सफा छ।
सफै छ हौ,
अब हेर्नु है कतिको सफा छ, थापेर एकदम सफा छ,
सफा छ नि।
दामी छ।
वा
नहेर्न नानी, थापिदिनु।
छ नि। यहाँबाट चाहिँ पहिरो गएको छ अस्ति नै को पानीले खोलामा। लाउनुहोस्, पक्रिनुहोस्।
अब नानीले नि खाएको यहाँ पानी, पानी यसरी खाने हामी।
गाइस, अनि हामी चाहिँ यो डाँडामा आइसक्यौँ। हाम्रो घर चाहिँ यहाँ तल हो। ए यो। अनि हामी चाहिँ यस्तो घुमेर अघि हो यहाँ तलदेखि भिडियो बनाएको थिएँ। अनि यहाँदेखि आएर हामी चाहिँ यो डाँडामा आइपुग्यौँ। यहाँ चाहिँ हामी लेक डाँडाको फेदमा छौँ। यसलाई पनि भ्यू पोइन्टमै राखिएको छ। यहाँ माथि चाहिँ रिसोर्ट। यहाँबाट चाहिँ गाई बस्तुहरू चराउनु एउटा आन्टीले ल्याउनुहुन्छ के। अनि यहाँ चरिरहेछ हाम्रो गाई बस्तुहरू, हाम्रो त होइन अर्कै आन्टीको। हामी चाहिँ जाँदैछौँ भर्खरै, कति ढिलो भइसक्यो, घाम छिपेर हाम्रो टाउकोमा आइसक्यो। अब चाहिँ हामी पुग्नु धेरै छैन, कति 10-15 मिनटमा चाहिँ हामी अब चाहिँ पुग्छौँ हाम्रो काम गर्ने हाम्रो कुचो बारीमा।
गाउँदेखि हामी धेरै टाढा आएको छौँ। यहाँ तल टेन्ट टाउन पनि देखिरहेछ डाँडामा। टेन्ट टाउन, यो चाहिँ टेन्ट टाउन हो यो टुप्पीको चाहिँ। अनि हामी चाहिँ यहाँ माथि छौँ गाइज। धेरै हिँडिसक्यौँ, 1 घन्टा जति नै भइसक्यो होला हामी। गाइज, हामी चाहिँ डेस्टिनेसनमा आइपुग्यौँ 1 आवर लाएर। यो चाहिँ कुचोबारी हामीले फाड्नुपर्ने।
सबै जति पनि देख्छ।
यहाँदेखि ऊ पल्लो डाँडासम्मै हाम्रो हो। अनि त्यस पछाडि यो चाहिँ आधी चाहिँ फाडिसकेको, आधी चाहिँ बाँकी छ। अब चाहिँ यहाँदेखि हामी तलनिर जान्छौँ बाटोमा। यहाँदेखि अर्को सर्टकट बाटो भएकोसम्म। हाम्रो बाख्राहरू कता गएको थाहा छैन। अब चाहिँ हामी जानुपर्ने हुन्छ।
खोइ।
के हो बाटो उयो।
यहाँ माथि त्यहाँ जानु पर्ने फुटबल हेर्नु।
अँ।
म त झर्नु।
यहाँ पर चाहिँ फुटबल ग्राउन्ड नयाँ भर्खर खनेको। यसको यहाँ चाहिँ फुटबल अब 30 गते हुँदैछ।
फानेको रहेछ त नानी कुचो।
आधी चाहिँ फानेको। यहाँ माथि चाहिँ हाम्रो रिसोर्ट ब्युटिफुल छैन।
हाम्रो ठाउँ चाहिँ कति ठाउँ देखिन्छ।
हाम्रो ठाउँ नदेखिने रहेछ। यो चाहिँ आइतबारे बजार बैकुण्ठे। यो टेन्ट टाउन।
अनि
हामी चाहिँ जाँदैछौँ मेलो भएको ठाउँमा काममा।
काममा।
अनि मैले चाहिँ आज जुन आन्टीको भ्लग चाहिँ चोरिसकेको छु।
चोरिसकेको।
अँ। लिइसकेको छु जुन आन्टीको हातबाट। अनि मै आजको मालिक। यहाँ तल फाट्दै हुनुहुन्छ डेडी अनि दादाहरूले चाहिँ। अनि हामी चाहिँ त्यहीँ जाँदैछौँ। हामी दुईजना चाहिँ कुचो बारीभित्रदेखि। यस्तै छ है हाम्रो बाटो। यो चाहिँ अस्ति फाडेकै थियो। अनि फाडेको बाटो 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 झर्दैछौँ हामी चाहिँ। मेलो त भेट्नु पऱ्यो नि त नि। तर बाख्रा चाहिँ खोइ। यहाँ तल फाट्दै हुनुहुँदो रहेछ। कुचो बगानमा आएर पनि यहाँ आन्टी चाहिँ मेलोमा पस्दै हुनुहुन्छ। यहाँ कुशल दादा पनि उहीँ हुनुहुन्छ। अब चाहिँ हामी कुचो बारीभित्र छिर्छौँ। यो चाहिँ कुचो गोड्दैछौँ है गाइज। हामीले चाहिँ यहाँ ड्युटी परेको थियो आज चाहिँ। अनि म सधैँ बाख्रै हेर्छु कुचो फाड्नु आउँदाखेरि। अनि यहाँ हेर्नु सक्नुहुन्छ कुकिज। यहाँ चाहिँ 3वटा छ, अरू ऊ माथितिर चढ्दैछ। यो के हो यो यस्तो?
ऊ त्यहाँ केले छेलिरहेछ हरियो? त्यो होइन, ऊ पर त्यो मोबाइलको अगाडि हरियो छ ऊ।
यसले
अनि पत्ता।
त्यसले केही भएको छैन, क्यामेरा छेकेको छैन नि त नि।
हेलो, के भन्छ अरे? न अहिले चाहिँ किन त्यो गर्नुपर्ने बुढी मान्छे जस्तो। हेर नमिता र मलाई बहिनी भन्दै थियो।
निधार सेप हुन्छ, निधार डढ्दैन घामले। आइ।
हेलो एभ्रिवान, हामी चाहिँ फान्दै बाख्रा गोठाला गर्दै आएको। अनि त्यसपछि हामीले यहाँ खाजा पनि बोकेको छौँ। भोक लाग्छ नि त, अप्ठ्यारो छ अडिनुलाई। म त जुत्ता गम्बुट नै लगाएको छु, नानीले निकाल्दैछ।
यो चाहिँ हाम्रो आधी भएको डिउ।
दिउ हो त्यो चाहिँ। यो चाहिँ तिखा लाग्छ त्यही भएर।
यो चाहिँ एक्सिम र पानी, इनर्जी ड्रिङ्क।
Energy drink.
यो चाहिँ हाम्रो खाजा।
यो चाहिँ हाम्रो खाजा। यहाँ चाहिँ के के छ भने गाइस, भोक लाग्छ नि त।
के पो नानी? काँक्रा।
काँक्रा, चाउचाउ अनि भुजा।
भुजा। यो चाहिँ अब हामी खाने। यहाँ चाहिँ चिसो, गाउँले जिन्दगी यस्तै हो साथीहरू, यसरी खाने हो। यहाँदेखि मुनि झऱ्यो भने बाँचिँदैन। कुचोको उसको के भन्छ अरे, कुचोको बोटमा अड्किरहेको छौँ नानी र म। अहिले यो कुचो म अड्किन सकेन नि, गयो।
गाउँले झोला।
मिठो, गाउँले झोला। मिठो चाउचाउ, भुजा अनि काँक्रा। भोक लागेपछि यसरी खाइदिने हो। गाह्रो छ हौ गाउँले जिन्दगी त साथीहरू। दामी। उता काम गर्दैछ, फाँट्दैछ कुचो।
उहाँहरूले चाहिँ खाजा खाइसक्नु भएको, दादाहरूले चाहिँ।
हामी चाहिँ खाँदैछौँ नानीसँग। हामी चाहिँ बाख्रा पर्खिँदै फान्दै पनि गर्ने हो। गाइजहरू, साथीहरू, यो चाहिँ इनर्जी ड्रिङ्क। के छ नानी यहाँ? पानी र स्टिम र पानी।
स्टिम।
यो चाहिँ यो पनि भयो चिस गरेर कसरी?
एकछिन हुन्छ।
खल्लो रहेछ यो त। मिठो छैन नानी? गनायो।
पानी धेरै हालेर खानुपर्छ नि त नि।
पानी धेरै त पानी मात्रै छ त हौ। कति बज्यो नानी?
यो र गोर्खा हुँदैन, बिहार हो यसमा र त्यसमा बराबर एसिड हुन्छ अरे।
खै त?
त्यही भएर पानीसँग खानु अरे।
बस्नु अप्ठ्यारो भयो। लु, घोच्यो, घोच्यो, घोच्यो। गाह्रो छ।
म झन् कहाँ सरिसकेँ।
अड्केर, अड्केर, अड्केर बस्नु लाग्यो। तल पनि उँधो नि भिर। खाने त हाल्छ त। यसरी है। पोका उठ्नु आँट्यो। जिन्दगी गाह्रो छ। अब हामी चाहिँ एकछिनपछि बाख्रासँग फर्किने हो, नानी र म चाहिँ। अनि अरूहरू चाहिँ अहिले एकछिनमा अरूहरू चाहिँ भरे एकछिनमा मात्रै आउँछ। अब हामी चाहिँ खाइसकेको, उसलाई नि अघायो, मलाई नि। अब हामी चाहिँ कामतिर लाग्ने हो। अब कामतिर लाग्दा चाहिँ मास्क यसरी लाउने हो साथीहरू, अनि काममा लाग्ने हो, काममा लाग्ने हो साथीहरू, काममा। उहाँ खुर्पा छ, यस्तो गरेर काममा लाग्ने हो। बुट लाउने, बुट। इस, दामी छ है साथीहरू, दामी। खुर्पा। अब म गएको साथीहरू एकछिन काम गर्नुलाई।
खुर्पा त बात देखाउनु पो हुँदैन है।
अब यसरी फान्नुपर्छ साथीहरू। यसरी फान्ने हो।
यसरी क्यामेरादेखि हराउने गरी लड्नु पर्छ चिप्लेर।
यसरी फान्नु पर्यो नि हो साथीहरू, गाह्रो छ।
गाइज, अनि आजको काम चाहिँ हामीले चाहिँ आधीभन्दा धेरै सक्यौँ। अनि अब चाहिँ हामी चाहिँ घर जान्छौँ बाख्रा लिएर। जुन आन्टी र म चाहिँ, बाख्रा चाहिँ आएको छैन। अब बिस्तारै उयो यता तलतिरदेखि चढ्दै चढ्दै निस्किँदैछ। अनि हामी चाहिँ यहाँ, म चाहिँ बाख्रा पर्खिँदैछु। आन्टी चाहिँ उहाँ आउँदै हुनुहुन्छ, फाट्दै फाट्दै आउनु हुँदैछ। अनि म चाहिँ यहाँ आएर बसिराखेको छु।
यहाँ चाहिँ जुन आन्टीले फाट्दै हुनुहुन्छ, म चाहिँ दर्शक।
यस्तै छ साथीहरू हाम्रो जिन्दगानी बनाउँछ।
हामी चाहिँ जाँदैछौँ मेलो भएको ठाउँमा काममा। अनि मैले चाहिँ आज जुन आन्टीको भ्लग चाहिँ चोरिसकेको छु।
चोरिसकेको?
अँ। लिइसकेको छु जुन आन्टीको हातबाट। अनि मै हो आजको मालिक। यहाँ तल फाट्दै हुनुहुन्छ डेडी अनि दादाहरूले चाहिँ। अनि हामी चाहिँ त्यहीँ जाँदैछौँ। हामी दुईजना चाहिँ कुचो बारीभित्रदेखि। यस्तै छ है हाम्रो बाटो। यो चाहिँ अस्ति फाडेकै थियो, अनि फाडेको बाटो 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 झर्दैछौँ हामी चाहिँ। मेलो त भेट्नु पऱ्यो नि त नि। तर बाख्रा चाहिँ खोइ। यहाँ तल फाट्दै हुनुहुँदो रहेछ। गाइस, हामी चाहिँ खाजासाजा खाएर अनि अलिअलि फाडेर बाटोमा आइसक्यौँ रोडमा। यो चाहिँ अघि हामी बसेकै रोड हो। अनि यो झोलामा चाहिँ हाम्रो खाजाहरू थियो। अनि यहाँ चाहिँ बाख्राहरू आउँदैछ अलिअलि।
यहाँ चेकचेक गरेको।
यिनीहरूको चाहिँ बगल सबै आइसकेको छैन, त्यही भएर हामी चाहिँ छेक्दैछौँ। जुन आन्टी जिन्दाबाद। रोक्जा।
खोइ कहाँ खोइ उसको साथीहरू नै छैन रहेछ।
उसको साथीहरू चाहिँ कहाँ हरायो हराएको अम्लिसो बगानभित्र।
अलिअलि त पकाएछ है।
हरायो भन्दा पनि मान्छेहरू पछि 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 आउँदै थियो, कता गयो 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 गयो। बाख्राहरू निस्किने क्रममा चाहिँ यहाँ आन्टीलाई दाउरा मन पर्यो अरे, अनि काट्दै हुनुहुन्छ। बोक्ने हो कि होइन थाहा छैन।
म बोक्छु।
दाउरा पनि यति थोरै। यहाँदेखि चाहिँ हाम्रो घर धेरै टाढा पर्छ, अनि दाउरा साउराको खासै वास्ता हुँदैन, घर छेउछाउ जति पनि पर्छ। आत्तिसक्यो यिनीहरू, जहाँ जहाँ पनि पाइहाल्छ कि।
जति पनि पाउँछ। ओ जाने होइन ल, जाने होइन ल। ठुङ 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 ठुङ। यसलाई चाहिँ नि यस्तो गर्नुपर्छ, यस्तो छेकेर। ओइ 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 नानी, अब यो कति बेला थुनिराख्नु पर्ने?
बगल नआइन्जेलसम्म हराएर बिजोग भएको छ यहाँ।
यहाँ म चाहिँ पुरा छेक्दैछु, घर बाख्रा। अनि बिजोग छ साथीहरू, यस्तो बिजोग साथी गाह्रो छ।
के गर्नु साथीहरू, हाम्रो घर चाहिँ यहाँ तल छ। अनि त्यस पछाडि बाख्रा चाहिँ हराएर
यति ओह्रालो
अरू बेला चाहिँ हराउँथेन कि आज खोइ कसरी हरायो हरायो। यहाँ भाग्नु खोजिरहेछ।
छवटा
हाम्रो घर चाहिँ यहाँ तल छ, यहाँ तल। के गर्नु, छवटा बाख्रा हाम्रो हरायो।
बाख्रा हराएर अब हामीलाई मार्छ घरमा।
अघि नै डेडीले बाख्राहरू कता कता गयो भन्दै हुनुहुन्थ्यो। बाख्रा गोठालीको बिजोग। यति चारवटा चाहिँ हामी मान्छेहरूसँगै आउँदैछौँ। अनि दुईपट्टि दुई दुईवटा राखेर आन्टी चाहिँ आउँदै हुनुहुन्छ।
छेक्नु पऱ्यो।
यति गरेन भने त फेरि भागिहाल्छ नि त। सो त्यही भएर हामीले चाहिँ आइडिया लगाएको। बिजोग भयो आज हाम्रो छना छोक्छाको।
खाना सोच्दाको बिजोग आज बर्बाद। राम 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 राम।
भाग्छ भनेर आन्टी चाहिँ फर्केर हेरेको हेरेकै हुनुहुन्छ बाख्राहरू। अब यस्तै भयो गाइज, केही छैन, भेटिन्छ बाख्रा आउँछ।
अब पर्खिनु पऱ्यो नि त्यहाँ।
गयो भने घर गयो भने एक्सक्युज मी,
ठिकै छ, भरे नभए बर्बाद।
अहिले आयो भने आयो, नत्र भने अघि घर गइसकेको बुझ्नुपर्ने हुन्छ। आफै चढ्दाखेरि आफै जान्छ बाख्राहरू चाहिँ। अनि त्यही भयो आज पनि। गाइज, चारवटा बाख्राको साथमै जाँदैछौँ घर।
यस्तै छ जिन्दगी।
किनभने बाख्रा नै हराएको छैन।
बाख्राहरू आएन अनि हामी चाहिँ 4 बजी हामी चाहिँ घर फर्किँदैछौँ। यी जनसमुदायहरूसँग चारवटासँग।
चारवटा। उहाँको नाम ब्युटिफुल, उहाँको नाम सुन्दरी, उहाँको नाम सुन्दरी र पछाडिको नाम बोक्ते।
हेन्सम हो, ब्युटिफुल भएपछि हेन्सम राख्नु परेन। बाख्राहरू चाहिँ आएन अनि हामी चाहिँ जाँदैछौँ बाख्रा बिना नै। यिनीहरूलाई पछि हाम्रो बडीगार्डहरू यिनीहरूलाई चाहिँ पछि पछि लगाएर जाँदैछु। कुदेको कुदेकै छ यो बाख्राहरू चाहिँ, त्यही भएर लगेको साथीहरू। बाख्राहरू आयो भने भरे बगानमै दादाहरू ड्याडी हुनुहुन्छ, लिएर आउनुहुन्छ। हामी चाहिँ अघिकै खोल्सीकै बाटो हिँड्दैछौँ।
यस्तो छिटो हिँड्छ कि हेर।
यहाँ कुद्दैछ कुद्दैछ गाइज, हाम्रो बाख्राहरू चाहिँ कुद्दैछ। यस्तो यस्तो यहाँ हेर्नुहोस्, जुना मिसको हालत चाहिँ यस्तो छ, यस्तो छ है।
कतिखेर कुदेको रिस उठ्यो।
यहाँ चाहिँ हामी खोलामा आइसक्यौँ। अघिको हामी आएको बाटो आउँदैछ। हतार हतार बाख्राहरू चाहिँ हिँड्दैछ, किनभने रात परिसक्यो नि त। यतिखेर चाहिँ उनीहरूको खोरमा पस्ने बेला भएको छ, त्यही भएर कुदेको कुदेकै छ। 10वटा बाख्रा पनि हामी हेर्नु सकिएन। कुचो बगान सानो भए पो हराउँदैन पनि। यो चाहिँ हाम्रो
पानी
नेचुरल वाटर भएकोमा चाहिँ हामी आइपुग्यौँ। हामी पानी खान पनि सक्दिनौँ, हामीलाई यति धेरै टेन्सन छ गर्दै। लु अब बाइक आयो, अब चाहिँ यो बाख्राहरू कहाँ पुग्ने है थाहा छैन है। अब चाहिँ बाइक आउँदैछ कि गाइज, अनि हराएर बिजोग भएको छ यहाँ।
यहाँ म चाहिँ पुरा छेक्दैछु, फर्काउँछ बाख्रा। अनि बिजोग छ साथीहरू, यस्तो बिजोग
के गर्नु साथीहरू, हाम्रो घर चाहिँ यहाँ तल छ, अनि त्यस पछाडि बाख्रा चाहिँ हराएर
गाह्रो। यतिवटा चारवटा मात्रै छ,
अरू बेला चाहिँ हराउँथेन कि, आज खोइ कसरी हरायो हरायो। यहाँ भाग्नु खोजिरहेछ।
छवटा
हाम्रो घर चाहिँ यहाँ तल छ, यहाँ तल। के गर्नु, 6वटा बाख्रा हाम्रो हरायो।
बाख्रा हराएर अब हामीलाई मार्छ घरमा।
अघि नै डेडीले बाख्राहरू कता कता गयो भन्दै हुनुहुन्थ्यो। बाख्रा गोठालीको बिजोग। यति चारवटा चाहिँ हामी मान्छेहरूसँगै आउँदैछौँ। अनि दुईपट्टि दुई दुईवटा राखेर आन्टी चाहिँ आउँदै हुनुहुन्छ।
छेक्नु
यति गरेन भने त फेरि भागिहाल्छ नि त। सो त्यही भएर हामीले चाहिँ आइडिया लगाएको। बिजोग भयो आज हाम्रो छना छोक्छाको।
खाना सोच्दाको बिजोग आज बर्बाद। राम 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 राम।
भाग्छ भनेर आन्टी चाहिँ फर्केर हेरेको हेरेकै हुनुहुन्छ बाख्राहरू। अब यस्तै भयो गाइज, केही छैन, भेटिन्छ बाख्रा आउँछ।
अब पर्खिनु पऱ्यो नि त्यहाँ।
गयो भने घर गयो भने एक्सक्युज मी,
ठिकै छ, भरे नभए बर्बाद।
अहिले आयो भने आयो, नत्र भने अघि घर गइसकेको बुझ्नुपर्ने हुन्छ। आफै चढ्दाखेरि आफै जान्छ बाख्राहरू चाहिँ। अनि त्यही भयो आज पनि गाइज, हाम्रो चाहिँ होइन बाख्रा हराएको अवस्था।
बाख्रा हराएर चारवटा मात्रै छ साथीहरू बाख्रा।
10वटामा चारवटा मात्र घर रिटर्न जाँदैछ। उहाँ परदेखि हेर्नुपर्छ, भाग्दैछ।
हाम्रो बाख्रा पनि देखा न।
यस्तो छ हाम्रो अवस्था। गाइज, चारवटा बाख्राको साथमै जाँदैछौँ घर। यस्तै छ जिन्दगी।
किनभने बाख्रा नै हराएको छैन।
बाख्राहरू आएन अनि हामी चाहिँ 4 बजी हामी चाहिँ घर फर्किँदैछौँ। यी जनसमुदायहरूसँग चारवटासँग।
चारवटा। उहाँको नाम ब्युटिफुल, उहाँको नाम सुन्दरी, उहाँको नाम सुन्दरी र पछाडिको नाम बोक्ते।
हेन्सम हो, ब्युटिफुल भएपछि हेन्सम राख्नु परेन। बाख्राहरू चाहिँ आएन अनि हामी चाहिँ जाँदैछौँ बाख्रा बिना नै।
यिनीहरूलाई पछि हाम्रो बडीगार्डहरू यिनीहरूलाई चाहिँ पछि पछि लगाएर जाँदैछु। कुदेको कुदेकै छ यो बाख्राहरू चाहिँ, त्यही भएर लगेको साथीहरू। बाख्राहरू आयो भने भरे बगानमै दादाहरू ड्याडी हुनुहुन्छ, लिएर आउनुहुन्छ। हामी चाहिँ अघिकै खोल्सीकै बाटो हिँड्दैछौँ। यहाँ कुद्दैछ कुद्दैछ गाइज, हाम्रो बाख्राहरू चाहिँ कुद्दैछ। यस्तो यस्तो यहाँ हेर्नुहोस्, जुना मिसको हालत चाहिँ यस्तो छ, यस्तो छ है। यहाँ चाहिँ हामी खोलामा आइसक्यौँ। अघिको हामी आएको बाटो आउँदैछ। हतार हतार बाख्राहरू चाहिँ हिँड्दैछ, किनभने रात परिसक्यो नि त। यतिखेर चाहिँ उनीहरूको खोरमा पस्ने बेला भएको छ, त्यही भएर कुदेको कुदेकै छ। 10वटा बाख्रा पनि हामी हेर्नु सकिएन। कुचो बगान सानो भए पो हराउँदैन पनि। यो चाहिँ हाम्रो नेचुरल वाटर भएकोमा चाहिँ हामी आइपुग्यौँ। हामी पानी खान पनि सक्दिनौँ, हामीलाई यति धेरै टेन्सन छ गर्दै। लु अब बाइक आयो, अब चाहिँ यो बाख्राहरू कहाँ पुग्ने है थाहा छैन है। अब चाहिँ बाइक आउँदैछ कि गाइज, अनि अलपत्रै भएर यहाँ हाम्रो बाख्रा हेर्दै बस्दैछौँ गाइज। यहाँ चाहिँ हरेस भएर बस्नु आँट्नु भयो हाम्रो नयाँ मान्छे। बाख्राहरू यहाँ रानी भाग यति चारवटा मात्रै छ हाम्रो बाख्रा चाहिँ बिजोक भयो। हामी चाहिँ बाख्रा हेर्दैछौँ यत्रो रोडमा, बा जाँदैछ कि भनेर, बा पछाडिदेखि आइहाल्छ कि भनेर। हाम्रो घर देखिँदैछ अलिअलि। लाग्यो है, लाग्नु आँट्यो है। यहाँ हेर्न सक्नुहुन्छ हालत। चारवटा बाख्रालाई थुनो भए बिच बाटोमा बस्छ। म त सदा नहराउने बाख्रा आज कहाँ कसरी हरायो के भनेर म चाहिँ सोच्न बाध्य छु। के से? साथीहरू, हामी चाहिँ चारवटा बाख्रा लिएर हामी चाहिँ घर आइपुग्नु आँट्यौँ। अझै पनि यिनीहरू पछाडि नै छ। यहाँ माथि चाहिँ हेर्नु सक्नुहुन्छ। रानी, आइपुग्नु आँट्यौँ। हाम्रो घर चाहिँ उहाँ तलै छ। आन्टी चाहिँ यहाँ, म चाहिँ यहाँ। बाख्राहरू चाहिँ मेरो पछि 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 पछि। म चाहिँ मेरो बाख्राहरूलाई इसारामा नचाइदिन्छु कि फेरि। अँ हो, त्यता हिँड्नु न, अघि आएकै बाटो। आन्टीलाई चाहिँ म बाटो देखाउँदै लाँदैछु कि गाइज फेरि। त्यो हामी चाहिँ घर आइपुग्यौँ गाइज। यो चाहिँ हाम्रो घर।
कति सानो थियो।
यो चाहिँ मेरो भतिजा हो। यो हाम्रो घर आइपुग्यौँ हामी चाहिँ साथीहरू। बाख्राहरू उता नि अघि आएको रहेछ, पातरहरूलाई पर्खिँदा पर्खिँदा बाख्राहरू चाहिँ गाइज अघि आइसकेको रहेछ के। हामी चाहिँ बाख्रालाई पर्खिँदा पर्खिँदा बिजोक। हेर्नु न, यहाँ मस्तले सुतिरहेछ, कुट्दै कुटपुम जस्तो नि। ल आऊ। लु जाऊ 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 जाऊ, खोर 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 खोर।
फाइनली हामी चाहिँ घर आइपुगेर बाख्रा साख्रा पनि थुनियो गाइज। अब यस्तै हो, कहिलेकाहीँ यस्तै हुन्छ। लु, अनि यो चाहिँ हाम्रो बादुवा बाख्राहरू, क्युटी पाई। उफ, बल्ल जान में जान आई, सास आई मेरी। अब चाहिँ हामी फाइनली गाइज हामी चाहिँ घर आइपुग्यौँ। म धेरै खुसी छु। अघि आउनु पर्थ्यो चाहिँ थुक्की। हामी चाहिँ यत्तिकै छेक्दै बस्दै थियौँ क्या अघि माथि। भेज। बुटहरू अब चाहिँ खोलेर राख्नुपर्ने हुन्छ। ए, यसै। कस्तो भयो आजको अनुभव?
दामी भयो, तर बाख्राहरू दिमाग खराब हो एकछिनमा पनि गाइजहरू।
घरमा आएको छ जस्तो त लागेको थियो, तर पनि
अनि देख्यौँ नि त हामीले फेरि।
अन्त नि कतिखेर आएको, छिट्टै आएको रहेछ क्या हाम्रो बाख्रा, त्यही भएर बाटोमा पनि देखेनौँ। अनि हामी त आयौँ नि।
टेन्सन होइन?
टेन्सनले छेक्दा छेक्दा।
खुट्टा आयो।